नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि हामीले इन्डिसेसलाई नै कन्टिन्यू गर्दैछौँ। कक्षा 10 को म्याथमेटिक्स अन्तर्गत युनिट 4 अल्जेब्रा अन्तर्गत च्याप्टर 10 मा रहेको इन्डिसेस भन्ने च्याप्टरको हेर्नुहोस् है, इन्डिसेस भन्ने च्याप्टरको चाहिँ पार्ट 7 मा आज हामी आइपुगिसकेका छौँ र पार्ट 7 मा आज हामीले विशेष गरी एक्सपोनेन्सियल इक्वेसन भन्ने टपिकलाई सुरु गर्दैछौँ। योभन्दा अगाडिको पार्टहरूमा पार्ट 1 मा चाहिँ हामीले इन्डिसेसका लहरू लगायतका यसका बेसिक कन्सेप्टहरूका बारेमा पढ्यौँ। पार्ट 2 र 3 मा महत्त्वपूर्ण एसईईमा सोधिसकेका सर्ट क्वेसनहरू र अझै सोध्न सक्ने सर्ट क्वेसनहरूका बारेमा हामीले गऱ्यौँ। पार्ट 4, 5 र 6 मा चाहिँ ग्रुप 4 र 4 मार्क्स र 5 मार्क्स ग्रुप सी र ग्रुप डीमा सोध्ने र सोध्न सक्ने महत्त्वपूर्ण क्वेसनहरू हामीले गऱ्यौँ र आज हामी पार्ट 7 मा आइपुगेका छौँ एक्सपोनेन्सियल इक्वेसन भन्ने अर्को एउटा टपिक लिएर। र हामीले एक्सपोनेन्सियल इक्वेसन भनेको के हो पहिला सुरुमा टपिकको बारेमा बुझ्नेछौँ र यो टपिकबाट हामीलाई 4 टाइप्सको क्वेसनहरू सोध्छ, सर्ट क्वेसन र लङ क्वेसन गरेर वा एउटा टाइपको लङ क्वेसन सोध्छ र बाँकी सबै यसबाट सर्ट क्वेसनहरू सोध्छ र सर्ट क्वेसनहरू 3 टाइप्सको, लङ क्वेसन 1 टाइप्सको गरेर टोटल चारवटा टाइप्स, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर चारवटा टाइप्सका क्वेसनको सोलुसनहरू आज हामीले गर्नेछौँ। र आउनुहोस् सुरुमा एक्सपोनेन्सियल इक्वेसन भनेकै के हो त्यो सुरुमा बुझौँ। र बुझ्नुभन्दा अगाडि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। एक्सपोनेन्सियल इक्वेसनको एउटा सानो डेफिनेसन मैले यहाँ लेखेको छु, तपाईँहरूलाई बुझाउन सजिलो होस् भनेर। Those equations हेर्नु है, त्यस्तो इक्वेसन जस्तै यहाँ एउटा इक्वेसन छ, यहाँ इक्वेसनहरू छ है। Those equation in which the unknown variable expressed as the exponent. Exponent भनेको पावर, एक्सपोनेन्सियल इक्वेसन भनेको पावरमा भएको इक्वेसन भन्न खोजेको पावर। र पावरमा चाहिँ हेर्नु है, अघिसम्म हामीले पार्ट 6 सम्म कस्ता खाले क्वेसनहरू पढेका थियौँ भने पावरमा नम्बर 2 को पावर 3 को पावर 2 मानौँ, यो भनेको 3 into 3 is equals to 9, पावरमा एउटा कुनै नम्बर भएको टर्महरू हामीले पढेका थियौँ इक्वेसनहरू। र अब हामीले कस्तो इक्वेसनहरू पढ्छौँ भने इन which unknown variable, हेर्नुहोस् है, भेरिएबलहरू एक्स एदेखि जेडसम्मका जुनसुकै टर्महरू हुनसक्छ, एबिसिडीदेखि जेडसम्मका टर्महरू unknown variable expressed as the exponent. यो अननोन भेरिएबलहरू चाहिँ कहाँ हुनु पर्यो? अब पावरमा हुनु पर्यो। जस्तै पावरमा एउटा भेरिएबल छ, एक्सको भ्यालु हामीलाई थाहा छैन, एक्स भनेर भनेको छ हो। यस्तो इक्वेसन जसको चाहिँ पावरमा अननोन भेरिएबल छ भने यस्तो इक्वेसनलाई चाहिँ एक्सपोनेन्सियल इक्वेसन भनेर भनिन्छ र त्यो अननोन भेरिएबलको भ्यालु चाहिँ हामीले पत्ता लगाउँछौँ भनेदेखि त्यस्तो टर्मलाई नै हामीले के भन्यौँ? Exponential equation. Those equations in which the unknown variables expressed as the exponent of a base, यो बेसमा चाहिँ अननोन भेरिएबल छ भने आर कल्ड एक्सपोनेन्सियल इक्वेसन। यस्ता इक्वेसनहरूलाई नै हामीले एक्सपोनेन्सियल इक्वेसन भनेर भन्छौँ। र योसँग रिलेटेड केही क्वेसनहरू छ यहाँ सल्भ भनेर मैले गरेको छु। एक्सको भ्यालु हामीले निकाल्नु पर्नेछ। जस्तै इक्जाम्पलको लागि मैले यहाँ 3 to the power x is equals to 27 भनेर भनेको छु। हेर्नुहोस् है त, 3 to the power x is equals to 27, यो इक्जाम्पलबाट सुरु गरौँ। यहाँ एउटा अननोन भेरिएबल छ एक्स, जसको भ्यालु अब हामीले निकाल्दैछौँ। कसरी निकाल्ने होला त? यसको लागि हामीलाई बेस सेम बनाउनु पर्छ। Is equal टूको दायाँ बायाँ नै बेस के हुनुपर्छ? एउटै हुनुपर्छ। यतापट्टि बेस 3 छ तर यतापट्टि 27 छ भने 27लाई पनि हामीले यही बेस 3 नै बनाउने प्रयास गर्ने। हेर्नुहोस् है त, 3 को power x is equals to 27लाई factorise गर्नुहोस्, लोएस्ट टर्ममा लिएर जानुहोस्। 3 9 जार 27, 3 3 जार 9 भनेपछि त के हो? 27 भनेको 3 को क्युब रहेछ है। 27 को ठाउँमा हामीले के गर्यौँ? 3 को क्युब लेख्यौँ। अब के भयो? बेस एउटै भयो, यहाँ पनि 3 यहाँ पनि 3 भने पावर पावर हामीले के गर्न सक्छौँ? इक्वेट गर्न सक्छौँ। इक्वेटिङ the exponents, exponents भनेको पावर्स, पावर्स लेखे पनि हुन्छ है। Equating the exponents of both side we get, हामीले के पायौँ त? दुइटै इक्वेट गर्दाखेरि एक्सको भ्यालु कति पायौँ? एक्स is equals to 3। ल हेर्नुहोस् है, यसरी चाहिँ जुन त्यो एसओएलभिडी सल्भ, जुन त्यो अननोन भेरिएबल थियो एक्स, एक्सको भ्यालु चाहिँ कति रहेछ? 3 रहेछ हो। यस्तै अननोन भ्यालु भेरिएबलहरू चाहिँ यदि पावरमा छ भने यस्तो खाले इक्वेसनलाई नै एक्सपोनेन्सियल इक्वेसन भनेर भनिन्छ। र यस्तैसँग रिलेटेड केही क्वेसनहरू, यससँग रिलेटेड कोही क्वेसनहरू मैले यहाँ लेखेको छु। चारवटा टाइप्सका क्वेसनहरू छन् र चारवटै टाइप्सको क्वेसनहरू यहाँ मैले सोलुसनका साथ गरिदिनेछु र तपाईँहरूले यति चारवटा गरिसकेपछि यो एक्सपोनेन्सियल इक्वेसन भन्ने टपिक चाहिँ कम्प्लिटली आफूले गर्न सक्नुहुन्छ। आई नम्बरमा हेरौँ है त, आईको सोलुसन।
यो सर्ट क्वेसनको लागि हामीलाई सोध्ने क्वेसन हो। आईको, आइआईको अनि आइभीको चाहिँ सर्ट क्वेसनको लागि सोध्छ, आइआइआई नम्बरको लागि चाहिँ हामीलाई लङ क्वेसनको लागि सोध्छ है। हामीले यहाँ दिएको छ 3 टु the power x, यसको पनि फेरि होल पावरमा दिएको छ 2 is equals to 81। ल हेर्नुहोस् है, यसको लागि पनि हामीलाई इन्डिसेसका जुन त्यो पार्ट वानमा पढेका रुलहरू थिए ती रुलहरूको बारेमा जानकारी हुन आवश्यक छ। अब यहाँ पहिला सुरुमा हेर्नुहोस् है त, एउटा बेस छ 3, यसको पावर दुईटा छ, एउटा एक्स छ एउटा 2 छ। यस्तो अवस्थामा हामीले के गर्छौँ भने पावर पावर मल्टिप्लाई गरिदिन्छौँ है। 3 को पावरमा एउटा एक्स छ एउटा 2 छ, एक्स इन्टु 2 भयो। अब बेस एउटै बनाउने भनेको छ, बेस 3 छ तर यहाँ कति छ 81 छ, भनेपछि 81लाई फ्याक्टराइज गर्नु पऱ्यो। कापीको राइट साइडमा तपाईँहरूले रफ लेखेर फ्याक्टराइज गर्न सक्नुहुन्छ। प्राइम फ्याक्टराइजेसन गर्छौँ हामी। 81 भनेको 3 27 जार 2 9 3 9 जार 3 3 जार भनेपछि 3 टु the power 4 भयो। हेर्नुहोस् है, यहाँ 81 भनेको कति रहेछ 3 टु the power 4। अब यहाँ 3 को पावर चाहिँ एक्स इन्टु 2 भनेको 2x is equals to 3 को पावर कति भयो 4 भयो। बेस एउटै आयो, बेस एउटै आइसकेपछि हामीले के गर्न पाउँछौँ पावर पावर इक्वेट गर्न पाउँछौँ। एउटा सानो ल्याङ्ग्वेज हामीले लेख्छौँ यहाँ, इक्वेटिङ the corresponding exponents मात्र लेखे पनि हुन्छ अथवा अघिकै ल्याङ्ग्वेज लेखे पनि फरक परेन। Equating the corresponding components we get, हामीले के पायौँ भन्दा 2x is equals to 4 पायौँ। हामीलाई चाहिएको छ एक्सको भ्यालु, तर एक्ससँग यहाँ 2 पनि छ र एक्स र 2 को बिचमा मल्टिपल छ भने यो 2 उता जाँदा के भएर जान्छ डिभाइड भएर जान्छ। 4 divided by 2, therefore x is equals to 2 आयो। हामीले लेख्छौँ सल्भड भनेर, हामीलाई क्वेसनमा सल्भ भनेको कारणले सल्भड भयो यो। हेर्नुहोस् है त, एक्सको भ्यालु कति आयो 2 आयो। हामीले यसलाई चेक गरेर पनि हेर्नुपर्छ एक्सको भ्यालु 2 नै हो कि होइन त। हेर्नुहोस् है त, फर भेरिफाई अथवा टु भेरिफाई। अब हामीले भेरिफाईको लागि के गर्छौँ भने सुरुमा क्वेसन नै लिन्छौँ है। 3 टु the power x यसको होल पावर छ 2 is equals to 81। यतापट्टि साइडमा हेर्नुहोस् है त, हामीले क्वेसन एन्सरमा नै भेरिफाई गरेर देखाइदिनु पर्ने हुन्छ यसको सोल्युसनमा नै। अब यो एक्सको भ्यालु हामीले लेख्छौँ, एक्सको भ्यालु कति हो 2 हो यहाँ, अर 3 एक्सको भ्यालु हामीले लेख्छौँ 2, यसको पनि पावरमा 2 is equals to 81। यही एक्सको ठाउँमा एउटा एक्सको भ्यालु लेखिदिउँ, अर 3 को पावर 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 मल्टिप्लाई हुन्छ है, power 2 2 jar 4 is equals to 81, therefore 3 को पावर 4 भनेको कति नै हो त 81 नै हो। 81 is equals to 81 checked अथवा भेरिफाइड, भेरिफाई गऱ्यौँ हामीले। यसरी पहिलो नम्बरको सोल्युसन असाध्यै सजिलो गरी गऱ्यौँ, जहाँ चाहिँ एक्सको भ्यालु कति आयो 2 आयो र एक्सको भ्यालु निकालिसकेपछि हामीले त्यसलाई भेरिफाई हुन्छ कि हुँदैन भनेर पनि गरेर हेर्नुपर्ने रहेछ। यो भयो पहिलो टाइपको क्वेसन जुन हामीलाई 2 मार्क्समा सर्ट क्वेसनको लागि सोध्छ। यसै गरी जाउँ अर्को टाइप्सको क्वेसन is equals to 0 है। अर्को टाइप्सको क्वेसनमा जाउँ, यहाँ सेकेन्ड नम्बरको क्वेसन। सेकेन्डको सोल्युसनमा हामीलाई दिएको छ question 3 to the power x plus 3 plus 3 to the power x is equals to sorry minus 28 is equals to 0। ल हेर्नुहोस् है, यहाँ छ कमन बेस 3। अब सुरुमा मैले तपाईँहरूलाई एउटा कुरा के सम्झाउन चाहेँ भनेदेखि जस्तै 3 को पावर एक्स मल्टिपल 3 को पावर चाहिँ 3 छ अरे। हेर्नुहोस् है, अब यहाँ कमन बेस कुन हो? कमन बेस हो 3 र बिचमा के छ? मल्टिपलको साइन छ। यदि बेस एउटै छ र बिचमा मल्टिपल छ भने हामीले कुन रुल लगाउँछौँ? प्रोडक्ट रुल लगाउँछौँ। प्रोडक्ट रुलले हामीलाई के भन्छ भन्दा दुईटा बेस मध्ये एउटा मात्र बेस लेख्ने, तर पावर चाहिँ सबै जोडिदिने। यहाँ पावर एक्स छ, योसँग के जोड्नु पर्यो? 3 जोड्नु पर्यो। भनेपछि x to the power 3 to the power x plus 3 भन्नु र 3 to the power x multiple 3 to the power 3 भनेको एउटै रहेछ है। 3 to the power x plus 3 अथवा 3 to the power x plus 3 को ठाउँमा अब हामीले के लेख्न पाउँछौँ यहाँ? 3 to the power x multiple 3 to the power 3 लेख्न पाउँछौँ। प्लस यतापट्टि छ 3 to the power x minus 28 लाई चाहिँ हामीले यो माइनस छ, माइनसलाई is equal to भन्दा उता लिएर जाँदा के भएर जान्छ? प्लस भएर जान्छ। यसलाई हामीले अर्को साइडमा लगेर लेख्छौँ। अब हेर्नुहोस् है, यहाँ is equal to भन्दा यता लेफ्ट साइडमा दुईवटा टर्म छ, प्लसले टर्मलाई छुट्याउँछ, मल्टिपलले छुट्याउँदैन, प्लस अथवा माइनसले छुट्याउँछ। यहाँ छ प्लस, प्लसभन्दा अगाडिको एउटा इक्वेसन, प्लसभन्दा पछाडिको अर्को इक्वेसन, दुईवटा इक्वेसनमा कमन भनेको 3 टु the power x हो। त्यसैले दुइटैको कमन कुरा हामीले लेख्छौँ। है, 3 टु the power एक्सलाई हामीले अगाडि लेख्यौँ र अब यहाँ के बाँकी छ त? यहाँ 3 टु the power 3 बाँकी छ, प्लस यहाँ केही पनि बाँकी छैन भने के हुन्छ? 1 हुन्छ, is equals to 28 जस्ताको जस्तै। Or 3 to the power x, 3 to the power 3 भनेको कति हो त? 27 plus 1 is equals to 28। अब or 3 to the power x is equals to, sorry, 3 to the power 1, 28मा 27मा 1 जोड्दा के भयो? 28 भयो। यहाँ बिचमा केही साइन छैन भने multiple is equals to 28। अब यो मल्टिपल यतापट्टि जाँदा के भएर जान्छ? 3 to the power x is equals to 28 divided by 28, divide भएर गयो। Or 3 to the power x is equals to 1। अब हामीले अघि के भनेका छौँ भने बेस एउटै बनाउनु पर्छ भनेर भनेका छौँ। अब यहाँ 3 छ, यहाँ 1 छ, कसरी बेस एउटै बनाउने होला त? यो बेलामा कन्फ्युजन हुन्छ। हेर्नु है, 3 टु the power x, यो 1लाई हामीले के गर्छौँ भने 3 टु the power 0 गरिदिन्छौँ, बेस एउटै भयो। र हामीले के पढेका छौँ भने पार्ट 1 को रुलमा जेसुकैको पावर 0 भए पनि भ्यालु कति हुन्छ? 1 हुन्छ। ल हेर्नुहोस्, यो 1 भनेको त 3 टु the power 0 हो, त्यसैले बेस पनि एउटै भयो, 3 3 भयो र एक्सको भ्यालु पनि आयो। इक्वेट गर्दा एक्सको भ्यालु कति आयो त? 0 आयो। अब हामीले यहाँ लेख्छौँ equating the corresponding components we get, हामीले के पायौँ भने x is equals to 0। ल हेर्नुहोस्, एक्सको भ्यालु 0 आयो। एक्सको भ्यालु 0 निकालेर मात्र हामीले छोड्दैनौँ, हामीले त के पनि गर्छौँ भने यसलाई भेरिफाई पनि गर्छौँ, चेक पनि गर्छौँ। हेर्नुहोस् है, चेक गर्नको लागि अथवा भेरिफाई कुरा एउटै हो। भेरिफाई गर्नको लागि हामीले के गर्यौँ? टु भेरिफाई भनेर लेख्यौँ र क्वेसन जस्ताको तस्तै सार्यौँ है। 3 को पावरमा छ एक्स प्लस 3 प्लस 3 को पावरमा छ x minus 28 is equals to 0। अब एक्सको भ्यालुमा यहाँ भएको टर्म हामी हालिदिन्छौँ है। एक्सको भ्यालु कति हो? 0 हो। भनेपछि 3 को पावरमा एक्सको ठाउँमा 0 भयो, प्लस 3 प्लस फेरि 3 को पावरमा यहाँ 0 भयो, minus 28 is equals to 0। Or 3 को पावरमा 0मा 3 जोड्दा 3 नै भयो, प्लस 3 को पावर 0, जेसुकैको पावर 0 होस् भ्यालु हुने 1 नै हो, minus 28 is equals to 0। Or 3 को पावर 3 भनेको 27 plus 1 minus 28 is equals to 0। यो भनेको 28 minus 28 is equals to 0। 28बाट 28 घटाउँदा 0बाट 0, 0 is equals to 0। Hence verified. हामीले भेरिफाई पनि गऱ्यौँ र एक्सको भ्यालु पनि निकाल्यौँ। यसरी प्रश्न नम्बर 2 को सोल्युसन गऱ्यौँ। यो दुईटै सर्ट क्वेसनको लागि हामीलाई सोध्ने क्वेसन हो, सर्ट क्वेसन, सर्ट क्वेसन। र जुन हामी यो क्वेसन नम्बर 3 गर्दैछौँ यो चाहिँ हो लङ क्वेसन। र लङ क्वेसन गर्नु अगाडि यसलाई भिडियो पज गरेर तपाईँले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। ओके, अब क्वेसन नम्बर थर्डको सोल्युसन गरौँ। थर्डको सोल्युसनमा हेर्नु है, क्वेसन बुझ्नुहोस्। यो अलिकति लङ क्वेसनको लागि सोध्न सक्ने महत्त्वपूर्ण क्वेसन पनि हो। 4 मार्क्समा सोधिरहेको हुन्छ एसईमा प्रायः जसो 4 मार्क्सको लागि। 5 multiple 4 to the power x plus 1 minus 16 to the power x is equals to 64। हेर्नुहोस् है, यो क्वेसनमा हामीले पहिला सुरुमा एउटा कमन बेस कुन हो त्यो चिन्नु पर्यो। यहाँ पावर एक्स भएको टर्म हामीले हेर्छौँ, यहाँ छ 4 भनेपछि यसको बेस 4 रहेछ र हामीले सबै टर्मलाई चाहिँ पावर बेस 4मा छुट्याउँछौँ पावर एक्स भएको जतिलाई। हेर्नुहोस् है, 5 मल्टिपल। अब यो फोरको पावरमा एक्स प्लस वान छ, यसलाई हामीले टुक्राउन सक्छौँ। तपाईँहरूले अघि पनि थाहा पाइसक्नु भएको छ क्वेसन नम्बर सेकेन्ड अथवा थर्डको सेकेन्डको सोल्युसनमा है। यसलाई हामीले के गर्न सक्छौँ भने फोरको पावर एक्स मल्टिपल फोरको पावर वान गरेर छुट्याउन सक्छौँ। यसै गरी 16 भनेको कति हो भन्दा फोर स्क्वायर हो। हेर्नुहोस् है, फोरको स्क्वायर, फोरलाई दुईचोटि मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? 16 हुन्छ। र यसको पावरमा छ x is equals to 64 जस्ताको तस्तै। हेर्नुहोस् है, हामीले केही पनि गरेनौँ। सेकेन्ड स्टेपमा हामीले के गर्यौँ भने फोरको पावर एक्स प्लस वानलाई टुक्राइदियौँ फोरको पावर एक्स र फोरको पावर वानमा, अनि यहाँ 16 भनेको फोर स्क्वायर हो, एक्स जस्ताको तस्तै। अब थर्ड स्टेपमा हामीले के गर्छौँ भने 5 multiple 4 to the power x जस्ताको तस्तै, फोरको पावर वान भनेको फोर नै भइहाल्यो, माइनस। अब हामीले के गर्छौँ भने फोरको पावरमा यो भित्र टू बाहिर एक्स, यसलाई ट्याक्कै उल्टाइदिन्छौँ। भित्र एक्स लेख्छौँ, बाहिर टू लेख्छौँ। जसरी पनि कुरा एउटै नै हो। टू इन्टु एक्स भनेको नि टू एक्स नै हो, एक्स इन्टु टू भनेको पनि टू एक्स नै हो। हामीले यसो किन गऱ्यौँ भनेर भन्दाखेरि अब यो जुन यो फोरको पावर एक्स, फोरको पावर एक्स छ, यसलाई हामीले एउटा कुनै भेरिएबलको रूपमा मान्छौँ क्या। Let 4 to the power x is equals to a भनेर हामीले सपोज गर्न सक्छौँ। एबिसी जे पनि हामीले सपोज गर्न सक्छौँ। हेर्नुहोस् है, यसरी सपोज गरेर गर्दाखेरि हामीलाई फ्याक्टराइज गरेर भ्यालु निकाल्नलाई सजिलो हुन्छ। अब यहाँ के भयो भने 5 इन्टु फोर भनेको फाइभ फोर जार 20 भयो, multiple 4 to the power x, 4 to the power x भनेको के हो? ए हो। माइनस यहाँ पनि 4 to the power x भनेको ए, यसको पावरमा टू छ, त्यसैले ए को पावरमा टू अर्थात् ए स्क्वायर भयो। ल हेर्नुहोस् है, हामीले यहाँ यदि फोरको पावरमा टू भइदियो भए त ए लेख्न पाउँदैन थियौँ, त्यसैले फोरको पावरमा एक्स बनायौँ, जसको ठाउँमा हामीले लेख्यौँ ए। अब यो ठुलो पावर भएकोलाई अगाडि लेखौँ ए, ए को स्क्वायर अगाडि आउँछ, यो सँगै माइनस छ, माइनस ए स्क्वायर, यहाँ भयो प्लस 20 ए भनेको 20 ए नै भयो, यो प्लस 64 यता आउँदा माइनस 64 भएर आयो, is equals to 0। अब यो जुन यो अगाडि भएको माइनस छ, यो माइनसलाई हामीले कमन लिन्छौँ। कमन लिँदाखेरि सबै साइन चेन्ज हुन्छ है। माइनस ए स्क्वायर थियो, प्लस ए स्क्वायर भयो, प्लस 20 ए थियो, माइनस 20 ए भयो, प्लस माइनस 64 थियो, प्लस 64 भयो, is equals to 0। यो यता माइनस लिएको कमन चाहिँ यता गएर डिभाइडमा जान्छ, जेरोसँग डिभाइड गरेपछि जेरो नै भयो, यहाँ केही फरक परेन। अब हामीले फ्याक्टराइज गर्छौँ। तिनवटा टर्म छ। ट्रिनोमियल्सको फ्याक्टराइज गर्ने तरिका तपाईँहरूलाई थाहा छ। हामीले के गर्छौँ त भन्दा यो ट्रिनोमियल्सको अगाडि भएको नम्बर र लास्टमा भएको नम्बरलाई मल्टिप्लाई गर्छौँ। अगाडि केही नै नम्बर छैन भने वान हुन्छ, वान मल्टिपल 64, यो भनेको कति नै हो? 64 नै हो। अब हामीले लास्टको साइन हेर्छौँ र यसको फ्याक्टर्सहरूबाट हामीले के गर्छौँ भने जोडेर 20 निकाल्छौँ, प्लस भयो। अब यसको फ्याक्टर्सहरू हेरौँ, जस्तै 64 वान जा 64, त्यसै गरी अर्को भनेको 32 टू जार 64 हामीले लेख्न सक्छौँ। यसै गरी 16 फोर जा 64 हामीले लेख्न सक्छौँ। अर्को छ 8 एट जार 64 भनेर हामीले लेख्न सक्छौँ। हेर्नुहोस् है, यसका फ्याक्टर्सहरू अरू पनि हुन सक्ला। र हामीले यो सबैको बिचमा लास्टको साइन राखिदिन्छौँ। लास्टको साइन हो प्लस, यहाँ पनि प्लस, यहाँ पनि प्लस, यहाँ पनि प्लस, यहाँ पनि प्लस। अब यो भनेको 65 आयो, यो भनेको 36 आयो, यो यसकोमा प्लस राख्दाखेरि पनि आयो 20, यसको प्लस राख्दा आयो 16। हामीलाई के चाहिएको छ त? 20 चाहिएको छ। भनेपछि हामीले यो टर्म चाहिँ लिन्छौँ है। 20को ठाउँमा अब हामीले के गर्छौँ? 16 प्लस 4 लेख्छौँ, अर ए स्क्वायर माइनस 20को ठाउँमा के लेख्ने भयो? 16 प्लस 4 लेख्ने भयो। हेर्नुहोस् है, 20 त जति पनि हुन्छ, 19 प्लस 1 पनि 20 हो, 22 माइनस 2 पनि 20 हो, तर हामीले लिन चाहिँ यसरी फ्याक्टराइज गर्दा जे आउँछ त्यही लिन पर्ने रहेछ। 20को ठाउँमा 16 प्लस 4 लेख्यौँ, ए जस्ताको तस्तै plus 64 is equals to 0। अब ब्राकेट खोल्यौँ हामीले, अर ए स्क्वायर माइनस 16, अगाडिबाट माइनसले मल्टिप्लाई गर्छौँ, पछाडिबाट एले मल्टिप्लाई गर्छौँ, माइनस प्लस माइनस भयो, 16 इन्टु ए कति भयो त? 16 ए भयो। यसै गरी माइनस प्लस माइनस भयो, 4 इन्टु ए कति भयो? 4 ए भयो, plus 64 is equals to 0। अब आयो चारवटा टर्म, 1 2 3 4, चारवटा टर्म भएको अवस्थामा दुई दुईवटा टर्मबाट हामीले कमन लिन्छौँ। यो दुईवटा टर्ममा यहाँ ए स्क्वायर छ, यहाँ ए छ, ए कमन आयो, यहाँ बाँकी रह्यो ए माइनस 16। यो दुईवटा टर्ममा कमन आयो 4 माइनस 4, यो 4 आइसकेपछि ए बाँकी रह्यो, माइनस कमन लिएपछि साइन चेन्ज हुन्छ, अनि यहाँ बाँकी रह्यो 16, 4 16 जार 64 is equals to 0। अब यहाँ दुईवटा टर्म भयो, यो दुईवटा एउटा टर्म, यो एउटा टर्म, यहाँ पनि ए माइनस 16, यहाँ पनि ए माइनस 16, दुइटैबाट कमन आयो ए माइनस 16, बाँकी रह्यो a minus 4 is equals to 0। अब A minus 16 is equals to पनि 0, a minus 4 is equals to पनि 0। हेर्नुहोस् है, दुइटैको भ्यालु एकैचोटि 0 हुन सक्दैन, कि यसको भ्यालु 0 हुन्छ कि यसको भ्यालु 0 हुन्छ। दुइटैको भ्यालु एकैचोटि 0 भयो भने 0 मल्टिप्लाई 0 त अनडिफाइन्ड हुन्छ, एन्सर हामीलाई 0 चाहिएको छ। त्यसैले जुनसुकै एउटाको भ्यालु 0 हुन्छ। त्यसैले हामीले के गर्छौँ भने आइदर a minus 16 बराबर 0 हुन्छ अर a minus 4 बराबर 0 हुन्छ है। अब a minus 16बाट चाहिँ यो माइनस 16लाई उता लिएर जाँदा प्लस 16 भयो, यो अवस्थामा a को भ्यालु 16 आयो। अर्को अवस्थामा यहाँ a को भ्यालु कति आयो, माइनस 4 छ, उता जाँदाखेरि प्लस 4 भएर गयो। यसरी हामीले a को भ्यालु दुईवटा निकाल्यौँ, एउटा हो a को भ्यालु 16, अर्को आयो a को भ्यालु 4। यसरी हामीले a को भ्यालु दुईवटा निकाल्यौँ, तर हामीले निकाल्नु पर्ने भेरिएबल भनेको त x हो। हेर्नुहोस् है, हामीले यहाँ भ्यालु पुट गरेका छौँ, ए भनेको 4 to the power x हो। अब यो टर्मलाई हामीले फेरि यहाँ लेख्छौँ। हेर्नुहोस् है, हामीलाई के थाहा छ भने we know, हामीलाई के थाहा छ भनेदेखि 4 to the power x भनेको a हो। हेर्नुहोस् है त, हामीलाई यहाँ हामीले यही सपोज गरेका छौँ। अब एकचोटि when a is equals to 16 लेखौँ, एकचोटि दुईवटा छ नि त a को भ्यालु, एकचोटि 16 लेखौँ, अर्कोचोटि 4 लेखौँ। अब अहिले 16 हुँदाखेरि के हुन्छ त हेर्नुहोस् है त, 4 to the power x is equals to a को ठाउँमा हामीले लेख्छौँ 16 or 4 to the power x is equals to 16 भनेको त 4 को स्क्वायर हो। हेर्नुहोस् है, बेस एउटै भयो, therefore x is equals to कति आयो, 2 आयो। बेस एउटै भएपछि पावर पावर इक्वेट गर्न मिल्यो। यसै गरी फेरि अर्को लियौँ है, when a is equals to a को अर्को भ्यालु कति छ, 4 छ। हामीले के पायौँ भने अर अब यहाँ छ क्वेसन, 4 to the power x is equals to a को भ्यालु हामीले अहिले कति राख्छौँ, 4 राख्छौँ। बेस एउटै भयो, पावरमा केही छैन भने 1 हुन्छ, therefore x is equals to 1, hence x is equals to 2 or 1 solved। ल हेर्नुहोस् है त, हामीले x को भ्यालु दुईवटा निकाल्यौँ, दुईवटा आयो क्वाड्रेटिक इक्वेसनमा दुईटै आउँछ भ्यालु, र एउटा भ्यालु हो 2, अर्को भ्यालु हो 1। पहिला सुरुमा हामीले a suppose गऱ्यौँ, 4 to the power x बराबर a suppose गऱ्यौँ, a को दुईवटा भ्यालु निकाल्यौँ, एउटा a को भ्यालु आयो 16, अर्को a को भ्यालु आयो 4। र पहिला सुरुमा एकचोटि a को भ्यालु 16 लियौँ है, a को भ्यालु 16 लियौँ र हामीले सपोज गरेको 4 to the power x is equals to a थियो, यो a को ठाउँमा हामीले पहिला 16 हाल्यौँ र यसबाट x को भ्यालु 2 आयो। फेरि a को भ्यालु 4 लियौँ, हेर्नुहोस् है, यो a को ठाउँमा हामीले फेरि के राख्यौँ, 4 राख्यौँ र x को भ्यालु 1 आयो। यसरी दुईवटा x को भ्यालुहरू आए, एउटा 2 अर्को 1। अब हामीले फेरि यसलाई भेरिफाई पनि गरेर हेर्छौँ। टु भेरिफाई क्वेसनमा हेर्नुहोस् है, when x is equals to 2, x is equals to 2 हुँदाखेरि यो भेरिफाई हुन्छ कि हुँदैन त? हामीलाई दिएको क्वेसन के छ भने यदि भेरिफाई भएन भने x को सोलुसन त हुँदैन, दुइटै हुँदाखेरि चाहिँ भेरिफाई हुनुपर्ने हुन्छ। यहाँ हामीलाई दिएको क्वेसन छ 5 मल्टिपल 4 को पावरमा x plus 1 minus 16 को पावरमा x is equals to 64। अब x को ठाउँमा 2 राखौँ, 5 मल्टिपल 4 x को ठाउँमा 2 राख्दा 2 प्लस 1 भनेको 3 माइनस 16, हेर्नुहोस् है, 16 को पावरमा 2 राख्दाखेरि कति भयो त, 16 को पावरमा x छ, x को ठाउँमा हामीले राख्यौँ 2 is equals to 64। यो भनेको 5 मल्टिपल 4 को पावर 3 भनेको कति हुन्छ त, 4लाई तिनचोटि मल्टिप्लाई गर्ने, 4 into 4 into 4, 4 4 4 16 into 4 भनेको 64 भयो, माइनस 16 को स्क्वायर भनेको 16लाई दुईचोटि मल्टिप्लाई गर्ने, दुईचोटि मल्टिप्लाई गर्दा कति भयो त, 6 6 are 36 carry over 3, यहाँ भयो 9 6 1 गर्दाखेरि 6 5 2 256 भयो। हेर्नुहोस् है, 256 is equals to 64। अब 64 र 5 मल्टिप्लाई गर्दा कति हुन्छ त, 320 minus 256 is equals to 0। Therefore 320बाट 256 घटाउँदाखेरि कति नै आउँछ त, 64 is equals to 64। ल हेर्नुहोस् है, यो भयो भेरिफाइड। एक्सको भ्यालु 2 हुँदाखेरि चाहिँ भेरिफाइड भयो। यसै गरी एक्सको भ्यालु 1 हुँदाखेरि चाहिँ भेरिफाई हुन्छ कि हुँदैन होला त, हेर्नुहोस् है, when x is equals to 1, यही क्वेसन लेखौँ है, 5 मल्टिपल 4 को पावरमा x plus 1 multiple 16 को पावरमा x is equals to 64 or 5 multiple 4 को पावरमा अहिले 1 छ, 1 प्लस 1 भनेको 2 माइनस 16 को पावरमा x भनेको 1 भयो is equals to 64 or 5 multiple 4 को स्क्वायर भनेको 16 minus 16 is equals to 64 or 5 into 16 भनेको 80 minus 16 is equals to 64, therefore 64 is equals to 64 verified। यो पनि के भयो? भेरिफाइड भयो। यसरी एक्सको भ्यालु चाहिँ दुईवटा नै हुँदो रहेछ, किनभने दुईटै बेलामा चाहिँ भेरिफाई भएको छ। त्यस कारणले एक्सको भ्यालु के हो? एक्स 2 पनि हो, 1 पनि हो। भिडियोलाई पज गरेर तपाईहरुले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। यसै गरी चौथो नम्बरमा जाउँ। यो हामीले भर्खरै गऱ्यौँ लङ क्वेसन। एक्सपोनेन्सियल इक्वेसनबाट हामीलाई सोध्न सक्ने एउटा मात्र लङ क्वेसन यो हो। तपाईहरुले आफ्नो कापीमा यसलाई लेख्न सक्नुहुन्छ। र अब फेरि अर्को एउटा सर्ट क्वेसन छ जुन एसईमा पनि धेरैचोटि सोधिसकेको र अझै पनि सोध्न सक्ने सम्भावना भएको र कक्षा 9 मा पनि उत्तिकै महत्त्वपूर्ण भएको। यो भिडियो कक्षा 9 का विद्यार्थीहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। कक्षा 9 मा पनि हामीले लगभग इन्डिसेसमा चाहिँ उस्तै उस्तै करिकुलम छ, थोरै मात्र फरक छ कक्षा 9 र 10 मा। अब हामी क्वेसन नम्बर आइभीमा जान्छौँ है। यसको सोलुसनमा हेरौँ। सोलुसनमा हामीले लेख्छौँ यहाँ हामीलाई दिएको गिभन, हामीलाई गिभन के के दिएको छ भनेदेखि x is equals to y को पावर a दिएको छ, फेरि y is equals to z को पावर b दिएको छ र फेरि z is equals to x को पावर c दिएको छ। हामीले प्रुफ गर्नुपर्ने, to prove a multiple b multiple c is equals to 1 अर्थात् ABC is equals to 1 भनेर हामीले प्रुफ गर्नुपर्नेछ। र हामीले LHS लिन्छौँ। हेर्नुहोस् है त, लेफ्ट ह्यान्ड साइडमा छ ABC, यो बराबर हामीले प्रुफ, सरी हामीले यो मेथडबाट नगरौँ, यसलाई अर्को मेथडबाट गरौँ, गिभन लिएर गरौँ। हेर्नु है, त्यो गर्दा हामीलाई सजिलो हुन्छ, गिभन लिएर गर्दा सजिलो हुन्छ। यो तिनवटा गिभन मध्ये जुनसुकै एउटा हामीले लिन सक्छौँ। मानौ x is equals to y को पावर a नै लिए पनि फरक परेन, भ्यालु पुट गर्ने हो। हेर्नुहोस् है, तिनवटा गिभन मध्ये हामीले एउटा गिभन लियौँ, हेयर लेख्यौँ, हामीले एउटा गिभन लियौँ र अब के गर्छौँ भने लेफ्ट ह्यान्ड साइडको जस्ताको जस्तै लेख्दै जान्छौँ, x is equals to जस्ताको जस्तै, तर y को भ्यालु चेन्ज गरिदिन्छौँ। y को भ्यालु के हो? Z to the power b हो। हेर्नुहोस् है, y को value z to the power b हो र यसको अलरेडी पावरमा के नै छ? a जस्ताको जस्तै छ, a जस्ताको जस्तै भयो। y भनेको चाहिँ z को पावर b, y भनेको z को पावर b। यो भनेको के भयो त भन्दा x is equals to z को पावर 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 मल्टिप्लाई हुन्छ, ab भयो। अब फेरि के गरिदिनुस् भने z को भ्यालु हालिदिनुस् है। z को भ्यालु भनेको x to the power c हो, यसको फेरि पावरमा कति छ? ab जस्ताको जस्तै छँदैछ। z भनेको x को पावर c, पावरको ab जस्ताको जस्तै। फेरि एउटा भेरिएबल, एउटा बेसको दुईवटा पावर आयो, पावर पावर मल्टिप्लाई गरिदिनु पर्यो, ab into c भनेको एबिसी भयो। अब बेस एउटै आयो, हेर्नुहोस् है, यहाँ पनि एक्स, यहाँ पनि एक्स र यहाँ पावरमा केही छैन भने जहिले पनि के हुन्छ? 1 हुन्छ। भनेपछि पावर पावर इक्वेट गर्न पाइयो। देयरफोर एबिसी बराबर कति लेख्न पाइयो त? 1 लेख्न पाइयो। हेन्स प्रुभड। हामीले के गर्यौँ? प्रुभ गर्यौँ। अब यसरी आजको जुन पार्ट 7 छ यसबाट हामीले इन्डिसेस भन्ने च्याप्टर कम्प्लिटली सक्यौँ र यस पछाडि हामीले अरू पनि विभिन्न कक्षा 9, 10, 11, 12 सँग रिलेटेड म्याथका विभिन्न च्याप्टरहरू लिएर आउनेछौँ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यस्तै अरू भिडियोको साथमा फेरि तपाईँको र मेरो भेट हुनेछ। त्यतिन्जेलसम्मलाई have a good day, take care, bye bye.